स्थानीय बसोबासीलाई किस्ताबन्दीमा बिक्री गर्ने भनेर उल्लेख हुनुपर्ने। यसमा बजेटमा आए जस्तो अपार्टमेन्ट विदेशीले पनि किन्ने भयो र यो देशको असन्तुलित विकास हुने गरी केही ठाउँमा जनसङ्ख्या केन्द्रित हुने ढङ्गले आएकोले यो मिलेन। हदबन्दीभन्दा बढी जग्गा स्वतः सरकारको हुने र त्यस्तो जग्गामा घडेरी विकास गरी बिक्री गर्न नपाउने हुनुपर्नेमा यहाँ पाउने भयो। अब यसरी देशलाई झन्झन अप्ठ्यारो पार्ने भयो। काठमाडौँकै कुरा गर्ने हो भने प्रदूषण, फोहोर मैलाले विश्वको एक नम्बर यो स्थिति आयो र दाल चामल तरकारी समेत फलफुल समेत हामीले स्थानीय ठाउँमा उत्पादन हुन सक्ने हामीले गर्न दिएनौँ।
परिवर्तन गर्दा कुन उद्देश्य कुन लक्ष्य लिएका थियौँ र जनताको बीचमा के कुरा बोलेका थियौँ भन्ने कुरालाई ख्याल गरेर अनि यो मञ्चबाट बोलिदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। ठुलो क्षेत्र छ तर त्यसलाई पुरै बाटो लेखिदिएको छ, बिचबाट अहिले बाटो छ, वरपर केही पनि छैन, त्यो बाटो दिन मिल्दैन। त्यति बेला नाप्दाखेरि वन जनिएको तर बस्ती भएका ठाउँहरू प्रशस्तै छन्, ती ठाउँहरूमा हामीले त्यो बस्ती उठाउन पनि सक्दैनौँ, सहर बजार भएको छ।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
यो भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2082 मा विरोधको सूचना पेश गरेको छु। यो विधेयकमा हुनुपर्ने विषय स्थानीय पालिकाले आवश्यकतानुसार जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर वा आवास इकाइ अपार्टमेन्ट निर्माण गरी स्थानीय बसोबासीलाई किस्ताबन्दीमा बिक्री गर्ने भनेर उल्लेख हुनुपर्ने। यसमा बजेटमा आए जस्तो अपार्टमेन्ट विदेशीले पनि किन्ने भयो र यो देशको असन्तुलित विकास हुने गरी केही ठाउँमा जनसङ्ख्या केन्द्रित हुने ढङ्गले आएकोले यो मिलेन र घर जग्गा सम्बन्धी कारोबार गर्ने निजी कम्पनीलाई खारेज गर्नुपर्छ। पालिकाहरूले आवास योजना विकास गरेपछि यो घर जग्गाको कारोबार, जग्गा कारोबार चाहिँ यो आवासको लागि हुने छैन। अनि हदबन्दीभन्दा बढी जग्गा स्वतः सरकारको हुने र त्यस्तो जग्गामा घडेरी विकास गरी बिक्री गर्न नपाउने हुनुपर्नेमा यहाँ पाउने भयो। अब यसरी देशलाई झन्झन अप्ठ्यारो पार्ने भयो र राष्ट्रिय निकुञ्ज र वन क्षेत्रलाई पुनः नक्साङ्कन गरी छुट्याई यसलाई पनि बिक्री गर्ने भयो, यो पनि रोक्नुपर्छ। जमिन जोत्नेलाई वितरण गरी कृषि उत्पादन बढाउनु पर्ने र बिर्ता उन्मूलन ऐन 2016 र भूमि सम्बन्धी ऐन 2021लाई तत्काल पूर्ण कार्यान्वयन गरेर जोत्नेलाई जमिन वितरण गर्नुपर्नेमा त्यसो नगर्नेहरू को को हुन्, यसको एउटा छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्छ। र बसाइसराई बढ्दा दुवैतिर नोक्सान, एकातिर बसोबास रित्तो, पूर्वाधार उपयोग भएन, अर्कोतिर जहाँ बढी बसाइसराई भयो त्यहाँ पूर्वाधार नपुग्ने र काठमाडौँकै कुरा गर्ने हो भने प्रदूषण, फोहोर मैलाले विश्वको एक नम्बर यो स्थिति आयो र दाल चामल तरकारी समेत फलफुल समेत हामीले स्थानीय ठाउँमा उत्पादन हुन सक्ने हामीले गर्न दिएनौँ। आजैको एउटा न्युज आएको छ, बर्दियामा 32 किलोमिटर साइकलमा गएर मुक्त कमैयाहरू 500 रुपियाँको ज्यालाको लागि काम गर्ने रहेछ। आउट जाउट गर्नलाई शक्ति पुग्छ 500 रुपियाँले। जुन ठाउँमा कमैया बसेको छ ती ठाउँमा सरकारले जमिन दिएर कृषि उत्पादन बढाउनु पर्दैन।
हिजो पञ्चायतलाई गाली गर्ने, 35 वर्ष भयो त बहुदल र गणतन्त्र सिंहदरबारमै कुरेर बस्ने, आज सिंहदरबारले कर्मचारीलाई तलब खुवाउन नसक्ने राजस्व, अनि कसैको 50-60 अर्ब रुपियाँ नाफा हुने वर्षमा, कसैको खानै नपुग्ने, अनि सिंहदरबार कर्मचारीलाई तलब खुवाउन राजस्व पुग्दैन भनेर बस्ने। 35 वर्षको उपलब्धि यही हो। अब कस्तो कस्तो विधेयक आउँछ फेरि। र साथसाथै देशको ठाउँ ठाउँमा सडक पुग्यो भने सडक पुग्यो, तर ऋण पनि त 27 खर्ब सार्वजनिक ऋण पुग्यो नि। र घरहरू रित्ता भए, सडकमा हिँड्ने मान्छे छैनन्। र यो स्थितिलाई हामीले रोक्ने यो विधेयक आउनु पर्यो। देशभरि 51% परिवारले अहिले पनि दाउरा बालेर खाना पकाउने अवस्था छ, जङ्गल विनाश छ। बिजुली उत्पादन गरेर खाना पकाउन सरकारहरूले किन विलम्ब गर्छ? प्रजातन्त्र र गणतन्त्र दाबी गरेपछि त जङ्गल त मास्न मिलेन नि, धुवामा त खाना पकाउन दिनु भएन नि। र साथसाथै उत्पादन श्रमसँग जोडिएको शिक्षा दिनु पर्यो। विद्यालय शिक्षा निःशुल्क र अनिवार्य विश्वविद्यालय शिक्षा निःशुल्क भए आफ्नो आफ्नै ठाउँमा काम गर्छन् नि मान्छे। र विकास भनेको सडक, पुल, भवन मात्र होइन, मान्छेको सांस्कृतिक स्तरलाई माथि उठाउने हो, शिक्षा स्वास्थ्य दिने हो। र यो बस्ती बस्तीमा पुर्याउनु पर्यो शिक्षा स्वास्थ्य। आज शिक्षा मन्त्रालयको काम के हो? जिल्ला जिल्लाबाट सहरमा शिक्षक सरुवा गर्ने। जिल्ला जिल्लामा त्यही विद्यालय छ त त्यही राम्रो पढाउनु पर्ने होइन। शिक्षा मन्त्रीको कामै शिक्षक सरुवा, आफ्नो आफ्नो मान्छेलाई कुन सहरतिर लाने। यसरी देश विकास हुँदैन। र अब गभर्नरको पद, उपकुलपतिको पद, शिक्षक शिक्षक आन्दोलन, गिरिबन्धु, ललिता निवास, बाल मन्दिरको सरकारी जग्गा, यी सबैको झमेलाले गर्दाखेरि आजै आयो सिंहदरबार किन दलालको बैठक बस्ने थलो भयो भनेर प्रश्न उठ्यो नि।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
12 खर्ब बेरुजु पुग्यो, यसमा व्यवस्था किन? डलरको मूल्य बढ्यो, नेपाली मुद्राको मूल्य घट्यो, यसमा व्यवस्था किन?
माननीय प्रेम सुवालज्यू, तपाईँ विरोधको सूचना दिँदै हुनुहुन्छ कि अरू नै?
हस्, विरोधको सूचना होइन नै हो, यस्तो विधेयक ल्याउनु पर्यो सभामुखज्यू।
ल, धन्यवाद छ, यहाँको समय सकियो।
सभामुखज्यूले पनि निर्देश गर्नु पर्यो।
यहाँको समय सकियो।
सभामुखज्यूले सरकारको प्रवक्ता भएर बोल्ने होइन। धन्यवाद।
भूमि सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयकमा मान्य सदस्य प्रेम सुवालले विरोधको सूचना राख्नुभएको छ र उहाँले आफ्नो धारणा प्रकट पनि गरिसक्नु भएको छ। म यस सम्बन्धमा उहाँ लगायत सम्पूर्ण मान्यज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने, हामीले अहिले परिवर्तनका कुरा, बहुदलका कुरा पनि गर्नुभयो। परिवर्तन गर्दा कुन उद्देश्य, कुन लक्ष्य लिएका थियौँ र जनताको बिचमा के कुरा बोलेका थियौँ भन्ने कुरालाई ख्याल गरेर अनि यो मञ्चबाट बोलिदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। किनभने तपाईँ हामीले बोलेका कुराहरूले देशमा हरेक जनतासँग पुग्छ र उहाँहरूले हाम्रा कुरालाई विश्लेषण गर्ने, सुन्ने र यो भनेका कुराले कस्तो प्रभाव पर्छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ भन्ने कुरा पनि राख्न चाहन्छु। हामी विद्यमान अवस्थामा 2021 को भूमि ऐन लागू गरिरहेको अवस्था छ। हामीले 21मा भएका कतिपय कुराहरू अहिले व्यवहारमा लागू गर्न सकिने अवस्था छैन, त्यसकारण चाहिँ हामीले यसलाई संशोधन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यहाँ दुईटा प्रश्न उहाँले गर्नुभएको छ। एउटा यो हाउसिङको सवालको कुरा उठाउनु भएको छ। मैले के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण मान्यज्यूहरूलाई अब भोलिका दिनमा छलफल पनि होला, हाउसिङ अनुसार हाम्रो विद्यमान कानुनले के भनेको छ, हाउसिङले कति रोपनी जग्गा, कति बिघामा हाउसिङ सञ्चालन गर्न पाउँछ भनेर कानुनले अधिकार दिएको छ, त्यो कुरालाई बुझिदिनुको निम्ति अनुरोध गर्छु। पहिला अहिले हामीले संशोधन गरेको कुरा के छ भन्नुहोला भनेदेखि हाउसिङलाई किन्न दिने अनुमति सरकारले दिएको छ। उहाँहरूले नम्बरी जग्गा किन्ने हो, व्यक्तिको जग्गा किन्ने हो, अनि त्यसपछि बनाउन दिने पनि अधिकार दिएको छ। त्यसमा चाहिँ किन्न दिने, बनाउन दिने, बेच्न दिने अधिकार चाहिँ अघिल्लो कानुनमा थियो, त्यो पछि यो सूचित आदेश बनाउँदा छुटेको रहेछ। त्यही सूचित आदेशले मान्यता प्राप्त गरेको काठमाडौँमा 50 रोपनी, पहाडमा 100 रोपनी, तराईमा 20 बिघा, क्षेत्रभित्र उहाँहरूले जग्गा किनेर हाउसिङ सरकारसँग अनुमति लिएर हाउसिङ बनाएर बेचबिखन गर्न पाउनुहुन्छ। त्यो अघिल्लो कानुनमा भएको सूचित आदेश बनाउँदा छुटेको कुरालाई हामीले सम्बोधन गरेका छौँ। पहिला यहाँनिर बुझिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। जहाँसम्म वन ऐन राष्ट्रिय निकुञ्जका कुराहरू पनि उहाँले ल्याउनु भएको छ, यसमा पनि म यहाँहरूलाई अलिक प्रश्न पार्न चाहन्छु। हामी 28 साल तराईका धेरैजसो जिल्लाहरूमा 21 सालदेखि 28-30 सालसम्म नापी भएको छ। पहाडतिर त यहाँ 55-56 सालसम्म पनि नापी भइरहेको अवस्था हो। त्यो नापी हुँदाखेरि विभिन्न कारणले बस्ती बसेको छ, तर नाप जाँचमा अप्ठ्यारो परेको या कुनै कुरा नमिलेको, अमिनसँग चाहिँ समस्या परेको, अमिन नगएको, नाप्नै नगएको, त्यस्तो अवस्थाले त्यो जग्गाहरू वन लेखेको छ। कहीँ कहीँ के लेखेको छ भने 10 बिघा क्षेत्र गोलो क्षेत्र छ। म यहाँहरूलाई एउटा उदाहरण दिन्छु। गोलो क्षेत्र छ तर त्यसलाई पुरै बाटो लेखिदिएको छ, बाटो लेखिदिएको छ, बिचबाट अहिले बाटो छ, वरपर केही पनि छैन, त्यो बाटो दिन मिल्दैन। त्यति बेला नाप्दाखेरि वन जनिएको तर बस्ती भएका ठाउँहरू प्रशस्तै छन्। ती ठाउँहरूमा हामीले त्यो बस्ती उठाउन पनि सक्दैनौँ, सहर बजार भएको छ। अनि त्यो वनको नक्सामा वन भनेको कारणले हामीले दिन उहाँहरूले आफूले लाल पूर्जा नपाएको अवस्था छ। अनि अहिले राजस्वको कुरो पनि उठाउनुभयो, उहाँहरूले कमाउनु भएको छ, राजस्व तिर्न पर्दैन, यो दोहोरो घाटा भएको अवस्था छ, त्यसलाई फुकाउन खोजेका छौँ। राष्ट्रिय निकुञ्जको सन्दर्भमा राष्ट्रिय निकुञ्जको बाहिरपट्टिको भागलाई मध्यवर्ती एरिया भन्छ। त्यो मध्यवर्ती एरियालाई अहिले पनि बस्ती कायम छ, राष्ट्रिय निकुञ्जले हटाउने भन्दैन। त्यो मध्यवर्तीभित्र नम्बरी बस्ती पनि छ, अनि ओइलानीपट्टिमा घर बनाएर बस्नुभएको मान्छेहरू पनि त्यति बेलादेखि त्यो उहाँहरूलाई कि त त्यो मध्यवर्ती क्षेत्र उठाउने भनेर निर्णय गर्न सक्नु पर्यो। त्यहाँ बसिसकेपछि त कसैले लाल पूर्जा पाउने कसैले नपाउने हुन भएन, त्यसलाई फुकाउनुपर्छ भनेको हामीले। त्यसकारण चाहिँ मध्यवर्ती राष्ट्रिय निकुञ्जभित्र राष्ट्रिय निकुञ्जको सीमा बाहिरको जग्गालाई मध्यवर्ती क्षेत्र मानेको हुनाले त्यसलाई त्यो राष्ट्रिय निकुञ्ज ऐनभन्दा बाहिर अहिले सरकारको नाममा ल्याएर अनि दिने भनेर भनेको, त्यो त्यसरी भनेको। त्यसकारण यी सबै कुराहरू बसेर छलफल गरौँ अनि प्रष्ट हौँ र अगाडि बढौँ। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। र उहाँले यो जुन विरोधको सूचना गर्नुभएको छ, मलाई विश्वास छ उहाँले फिर्ता गरेर सहयोग पुर्याउनुहुन्छ भन्ने विश्वास गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।